अब यो स्थानीय मान्छे भएको हुनाले फलामको घर बनाउनु लाए भन्ने हुन्छ।
ल भन्ने हो जस्तो भयो।
अनि यसो अनि अरूले सोद्धा पनि फलामको, हाम्रो त फलामको घर बनाउनु लाए भन्दाखेरि अलि भनौँ न अब नाक खुम्चुन जस्तो। अबदेखि जसले आएर हेरे अनि पछि अब अहिले भिडियो पनि भाइरल भएको छ नि त यो घरको।
हजुर।
अनि उहाँहरूलाई ए फलाम भने त त्यस्तो त होइन रहेछ, एकदमै राम्रो रहेछ।
सबैमा समस्या, म दाइबाट धेरै कुराहरू मैले सिकेको नि छु क्या।
हजुर,
सबैमा समस्या हुन्छ नि, होइन र शीतल म्याम?
हुन्छ हुन्छ।
अब कङ्क्रिटको घरमा पनि चाहिँ मैले दाइबाट सुनेको सिकेको कुरा है यो चाहिँ।
हजुर,
कङ्क्रिटको घरमा पनि त प्लम्बिङको प्रब्लम आउँछ, इलेक्ट्रिकको प्रब्लम आउँछ, कलर खुइलिन्छ होइन, अनि धेरै कुराहरू हुन्छ, सिपेजको प्रब्लमहरू हुन्छ। तर एसवाई प्यानलको घरमा मात्रै यो प्रब्लम हुने होइन नि त।
अब म त त्यहाँ बसेकै अहिले 1.5 महिना भइसक्यो सुत्या। आहा, ठ्याक्क जस्तो पहिले गोबर माटो सम्झी त्यस्तो घर बनाएर सुत्या मान्छे अहिले बुढेसकालमा पनि त्यस्तै। अब गर्मी छ अहिले समय, त्यो टाइममा चिसो आउने, अनि अब भोलि जाडोको दिन आउँदा तातो आउँछ भनेर उहाँले भनेको छ, मलाई विश्वास ला।
9823132296मा मलाई कल गर्नुभयो भने यो मेरो पर्सनल नम्बर हो, यसमा वाट्सएप भाइबर सबै छ। यदि मलाई नै किन भनेर एसवाई प्यानल नै खोज्नुहुन्छ भने एसवाई प्यानलको नम्बर चाहिँ तपाईँले नै भनिदिँदा सजिलो होला।
एकदमै 41 11 704मा फोन गर्नुभयो भने हामी त्यहाँ पनि उपलब्ध हुन्छौँ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा गोठाटारको 2.5 तलाको घरको फुल फिनिसिङ भिडियो म तपाईँलाई देखाउँछु। धेरैजनाले पहिल्यैदेखि भनिराख्नु भएको थियो यो घरको फुल फिनिसिङ भिडियो कहिले आउँछ त भनेर सोधिराख्नु भएको थियो। बल्ल आज जुरेको छ यो साइत। हेर्नुहोस् है, यो घरको बारेमा म तपाईँलाई सर्र बताइहाल्छु। सबैभन्दा पहिला यो 2300 स्क्वायर फिटमा फैलिएको छ यो घर। यसमा 5वटा बेडरुमहरू छन्, 2वटा लिभिङ रुम छ, पूजा रुम एउटा छ, स्टोर रुम एउटा छ, किचन एउटा छ, वासरुम 3वटा छ। अनि बरन्डाको कुरा गर्नुहुन्छ भने निकै ठुला ठुला बरन्डा, 4वटा त बरन्डा नै छ। 50 mm को माथि छाना लगाइएको छ, 75 mm को वुडन प्यानल लगाइएको छ। यो घरको बारेमा यति भनिसकेपछि तपाईँले बुझिसक्नु भएको छ, घर देखिसक्नु भएको छ तपाईँले। मलाई जहाँसम्म लाग्छ योभन्दा अघि हामीले घरको फिनिसिङ तपाईँलाई देखाएका थिएनौँ। यो घरको बारेमा मैले यति बताइसकेपछि म विस्तृत रूपमा पनि तपाईँलाई देखाउने छु भित्र गएर, र यो घर कतिमा बनेको भन्ने कुरा पनि बताउँछु। यो घर अहिले नै भन्छु म, यो घर जम्मा जम्मी बनेको हो 1 करोड 10 लाखमा। प्यानलको कुरा गर्नुहुन्छ भने 10 लाख जतिको प्यानल होला यसमा, तर अन्य सामानहरू जुन लगाइएको छ, जुन प्रिमियम क्वालिटीको छ, माथिको टफिन ग्लासहरूदेखि लिएर यो घरमा प्रयोग भएको तपाईँको चाहिँ भित्र हरेक कोठामा पार्केटिङ छ होइन, टाइलहरू अनि ग्रेनाइटहरू बिछ्याइएको छ। त्यो हुनाले चाहिँ यो घरको मूल्य 1 करोड 10 लाख पर्न गएको छ। एकदमै लग्जरियस घर चाहिँ उहाँहरूले बनाउनु भएको छ। यसवा प्यानलको घर सस्तोमा सस्तो पनि बन्छ, अनि तपाईँ महँगो म प्रिमियम क्वालिटीको बनाउँछु भन्न पनि सकियो। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। हाम्रो घरधनी चाहिँ यहाँ मैले घरकै अगाडि देखियो। ल हेर्नुहोस्, यहाँ सिँढीकै कुरा गर्नुहुन्छ भने पनि यसरी चाहिँ यो निकै माथिसम्म चाहिँ उठाएर चाहिँ ट्याक्क बनाउनु भएको छ कि यो घरमा यहाँ छिर्दाखेरि नै फिल हुन्छ, यो एकदमै धेरै नै लग्जरियस चाहिँ देखिन्छ। ल हेर्नुहोस्, यो ग्रेनाइटहरू बिछ्याएर। सर नमस्ते, आइपुग्यो त।
नमस्कार हजुर।
अब घरको भिडियो खिच्दै खिच्दै आइपुगेँ म। ल ट्याक्क यहाँनिर बसेरै कुरा गरौँ कि क्या हो बरु।
हुन्छ।
ल घरधनी चाहिँ उहाँ हुनुहुन्छ। हामी ठ्याक्कै बरन्डामा बसेर, यो ठुलो बरन्डा बनाउनुको फाइदा त यो पनि है सर, ट्याक्क।
फाइदा, यो फाइदा पनि भयो। पछि अब मान्छे आफू बस्नलाई होइन, पाहुना पासा कोही अब घरमा भेट्न आउने हुन्छ नि त, र एउटा के राख्थ्यो बाहिरबाट भेटेर जान पाउनु पनि भयो, भित्र छिर्नु परेन।
हजुर हजुर हजुर,
अनि अब केही बरन्डा भयो घरको, अब सो भयो, अनि अब बरन्डा भयो घरको, अब सो पनि राम्रो भयो नि त, हेर्दाखेरि पनि राम्रो देखिनु भएको हुनाले यो सिँढी भयो अर्कै भयो, अनि त्यसले गर्दा राम्रो देखियो।
कार्यक्रमहरू नै भयो भने हाले पनि गजबको। हजुर हजुर, राम्रो देखियो। अब राम्रो देखियो। हजुरलाई समग्रमा कस्तो लाग्यो यो घर बनिसकेपछि? तपाईँले चाहिँ तपाईँ कोरियामा पहिला बस्नुभएको, प्यानलको बारेमा जानकार मान्छे तपाईँ, तर प्यानलको घर 2.5 तलाकै घर बनाउनको लागि चाहिँ थोरै मान्छेले, सामान्य मान्छेले बनाउँदैन, अलिकति रिसर्चै गरेर जानेर बुझेर अनि बनाउने हो।
हजुरलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया सुन्न मन लाग्यो सबैभन्दा पहिला।
होइन, पहिले त त्यो त अब यो त मलाई राम्रो लागेरै मैले बनाउने इच्छा जाहेर गरेँ हो होइन।
हजुर
अनि जाहेर गरे अनुसार अब हजुरहरूसँग भेट भयो।
हजुर।
अनि अब एसवाई प्यानलसँग भेट हुँदाखेरि अब अहिले समग्रमा अब घरहरू बन्दा पनि मलाई त त्यसै राम्रो लागेरै बनाएको हो। अनि अरू उहाँ जति भिजिट गर्न आउनुहुन्छ देख्नुहुन्छ नि, उहाँहरूलाई पनि यो घर अब सन्तुष्टि देख्नुहुन्छ, अब राम्रो लागेको छ भन्नुहुन्छ।
हजुर।
अब उहाँहरूले राम्रो भन्नु नै फेरि मेरो लागि राम्रै हो नि।
हजुर हजुर, राम्रै कुरा हो। सुरक्षाका दृष्टिकोणले पनि तपाईँले भूकम्प प्रतिरोधात्मक घर रोज्नु भएको छ है।
हजुर
त्यो हुनाले पनि सुरुको अवस्थामा तपाईँले बनाउन लाग्दाखेरिको प्रतिक्रिया र बनिसकेपछिको प्रतिक्रिया के पाउनुभयो? छरछिमेक आफन्तीकै कुरा गरौँ न।
होइन, सुरुमा बनाउँदाखेरि चाहिँ अब कस्तो छ, हामी अब यो स्थानीय मान्छे भएको हुनाले फलामको घर बनाउनु लाए भन्ने ल भन्ने हुन्छ।
ल भन्ने हो जस्तो भयो।
अनि यसो अनि अरूले सोद्धा पनि फलामको, हाम्रो त फलामको घर बनाउनु लाए भन्दाखेरि अलि भनौँ न अब नाक खुम्चुन जस्तो अबदेखि जब जसले आएर हेरे अनि पछि अब अहिले भिडियो पनि भाइरल भएको छ नि त यो घरको।
हजुर,
अनि उहाँहरूलाई ए फलाम भने त त्यस्तो त होइन रहेछ, एकदमै राम्रो रहेछ भन्ने महसुस भएको छ। त्यो छैन छैन, जसले आएर हेरे छि भन्ने त वातावरणै छैन नि।
छि त भने होइन।
यो भनौँ न यहाँ आएर छिरेपछि कम्पाउन्डदेखि लिएर घरै अब बाटोबाट मान्छेले तिन चारचोटि फर्की फर्की हेरेर जान्छ।
हजुर
छि भने भए त फर्केर हेर्दैन नि त होइन।
हजुर, एकपटक हामी भिजिट गरौँ त हजुरको घर।
ल हस् हस् हस्
हुन त मैले समग्रमा ट्याक्क ट्याक्क त देखाएँ, फेरि एकपटक समग्रमा तपाईँसँगै गएर अलिक विस्तृत रूपमै देखाउन मन लाग्यो मलाई चाहिँ यो घर।
हस् हस्।
यो घरलाई बनाउनु भएको चाहिँ हाम्रो यता दीपक सरले हो। दीपक सरले चाहिँ यो घर अब यस्तै खालका संरचना बनाउनका लागि दीपक सरले आफ्नो कन्ट्याक्ट नम्बर पनि दिनुहुनेछ। यहाँनिर हुनुहुन्छ हाम्रो दीपक सर।
हेलो, नमस्ते नमस्ते। म त यहाँ भित्रै मजाले गचक्कै बसिरहेको छु नि शीतल म्याम, यहीँ छु म पनि है, भित्रै आएर बसिरहेको छु।
हजुर हजुर
साउजी भनेर आइयो पहिला चाहिँ, अहिले चाहिँ दाजुभाइ बनेर बसेको छु।
हजुर, है कति राम्रो घर बनिसक्दासम्म त दाजुभाइको रिलेसन भनौँ है।
बाटो
पहिला पहिला हाम्रो गोठाटारको साउजी भनेर कुरा हुन्थ्यो भने अब गोठाटारको दाजु हाम्रो भनेर कुरा हुन्छ भनौँ न।
हो, त्यही त सुरुमा भनौँ न उहाँ र मेरो भेट हुने क्रममा चाहिँ हामी एउटा साउजी र एउटा कन्ट्र्याक्टर थियौँ होइन।
हजुर
रिदम एन्ड रेमस बिल्डर्स भनेर कन्ट्र्याक्टर भनेर चिन्नुहुन्थ्यो उहाँले। र आज आएर यो अवस्थामा अहिले आएर चाहिँ लाग्छ मलाई बाबा हुनुहुन्छ यहाँ होइन, अनि दाइ हुनुहुन्छ चाहिँ।
हजुर
अहिले चाहिँ हामी पहिला साउजी बनेर आयो, अहिले दाजुभाइ बनेर बसिरहेका छौँ।
हजुर
एक प्रकारले भन्नुपर्दा चाहिँ गोठाटारको घर चाहिँ मेरो लागि चाहिँ एउटा गरेर खाने, पेसा गरेर खाने घर बनेको छ।
हजुर
किनभने यही घर हेरेर, यही घरको डिजाइन हेरेर, यही घरको अब भनौँ न अब सफल भनौँ न, अहिले सकेको भिडियो त बल्ल हामी दिँदैछौँ होइन। कतिजनाले चाहिँ कमेन्टमा पनि सोधिरहनु भएको थियो कम्प्लिट भिडियो आउँदैन, कम्प्लिट भिडियो आउँदैन भनेर सोध्नु भएको थियो। र स्पेसली यो भिडियोहरू उहाँको लागि पनि हो, जसले हेर्नु भएको छैन उहाँले नि हेर्नु पऱ्यो, जसले हेर्नुभएको छ पहिला सुरुको भिडियो हेर्नुभएको थियो र अहिले भिडियो हेरेर उहाँहरूको प्रतिक्रिया पनि हामी चाहन्छौँ होइन।
हजुर,
अनि मेरो लागि चाहिँ खास गरी भन्नुपर्दाखेरि चाहिँ 2.5 तला घरमा चाहिँ च्यालेन्जिङै थियो मेरो लागि। एसवाई प्यानलमा काम गर्दै गर्दाखेरि सायद यत्रो संरचनामा यति चाहिँ भनौँ न 2.5 तला घर चाहिँ शीतल म्यामले पनि अहिले नेपाल अधिराज्यभरि चाहिँ हाम्रो 70-72वटा डिलर हुँदै गर्दाखेरि चाहिँ खिचेको घरहरूमा तपाईँले पनि कति मन लिनुभएको होला एक्सपिरियन्सहरू होइन।
साढे 2 तलाको घर चाहिँ यो पहिलो भिडियो हाम्रो होइन।
त्यही छ। त्यो भएर मलाई एउटा कुरा के पनि छ भने म ढुक्कको साथ अब म के भन्न चाहन्छु भने 2.5 तला घर पहिला सुरुमा चाहिँ बन्छ बन्छ मात्रै भन्थ्यो नि त। आज मैले चाहिँ जहाँसम्म चाहिँ एसवाई प्यानलकोबाट 2.5 तलाको घर बनाएर क्लाइन्ट सेटिस्फाई होइन, अनि मैले प्रुभ गरेको छु।
ओइ
अब कति क्वेसन्सहरू आयो होला मेरो दाइलाई होइन, अब म त त्यही नै भन्छु कि अझै पनि दाइलाई चाहिँ कति आउँछ, म खुलेर दाइलाई के भन्छु भने मेरो दाइलाई चाहिँ जे परेको अझै पनि भाइ छ होइन।
एकदमै हजुर
भोलिको दिनमा भनौँ न, भोलिको दिनमा चाहिँ एसवाई प्यानलमा सधैँ म सधैँ नरहला होइन, र पनि भाइ दाजुभाइ भनेको सम्बन्ध हाम्रो भएको छ। कुनै पनि जे परे पनि भाइ गर्न तयार छौँ। र अघि एउटा दाइको मेरो दाइको कुरा सुन्दाखेरि सबैमा समस्या, म दाइबाट धेरै कुराहरू मैले सिकेको नि छु क्या।
हजुर
सबैमा समस्या हुन्छ नि, होइन र शीतल म्याम?
हुन्छ हुन्छ।
अब कङ्क्रिटको घरमा पनि चाहिँ मैले दाइबाट सुनेको सिकेको कुरा है यो चाहिँ।
हजुर
कङ्क्रिटको घरमा पनि त प्लम्बिङको प्रब्लम आउँछ, इलेक्ट्रिकको प्रब्लम आउँछ, कलर खुइलिन्छ होइन, अनि धेरै कुराहरू हुन्छ, सिपेजको प्रब्लमहरू हुन्छ। तर एसवाई प्यानलको घरमा मात्रै यो प्रब्लम हुने होइन नि त। तर घरकादेखि लिएर आफन्तसम्मलाई चाहिँ जे बिग्रे पनि मेरो दाजुलाई भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई छ होइन। तर म दाजुलाई यो प्रमिस पनि के गर्न चाहन्छु भने, सदैव मैले अघि पनि भने, म एसवाई प्यानलमा रहला नरहला, म आफ्नो एउटा कम्पनी चलाइरहेको छु नि त, रिदम एन्ड रेमस बिल्डर्स चाहिँ मेरो कम्पनी चलाउँदै गर्दाखेरि भोलिको दिनमा जे समस्या परे पनि दीपक भाइ के भयो कहाँ हो भन्नुभयो भने भाइ हाजिर हुन्छ मेरो दाइ। मलाई यति विश्वास गर्नुभएको छ होइन। र साँच्चै नै भन्नुपर्दाखेरि मैले अघि पनि भने, म साउजी नै भनेर आएको थिएँ, मलाई अहिले आफ्नो भाइ जस्तो मान्नुहुन्छ, म मेरो दाइ नै हुनुहुन्छ उहाँ चाहिँ, म यही भन्छु शीतल म्याम।
हजुर, कस्तो मिठो, कति मिठो, कति राम्रो सम्बन्ध के, यो चाहिँ एकदमै खुसी लाग्यो मलाई पनि।
हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न पहिला होइन, त्यो छ।
हजुर
अब बाबा हुनुहुन्छ, बाबासँग पनि म कति कुराहरू गर्छु होइन, बाबाको कुराहरू पनि आशीर्वादहरू लिन्छु।
हजुर हजुर
यही छ। अब सबै ठाउँमा एसवाई प्यानलको काम गर्दै गर्दाखेरि चाहिँ कति अब भनौँ न, म आफै पनि पुगिरहेको हुन्छु त्यो ठाउँहरूमा चाहिँ सबै प्यानल र कङ्क्रिटमा के फरक हो भन्दाखेरि मैले जसलाई पनि यही क्वेसन दिन्छु कि दाइ, प्यानल प्यानल हो र कङ्क्रिट कङ्क्रिट हो होइन।
कङ्क्रिटै हो नि, त्यही त।
हजुर
त्यो भएर यसमा छुट्टै आफ्नो विशेषता छ। प्यानलको घरलाई प्यानल नैबाट चाहिँ हेरिदिनु पर्यो भन्छु म।
हजुर, फोन नम्बर हो तपाईँको?
मेरो नम्बर र यस्तै घर बनाउन चाहनुहुन्छ भने मेरो दाइलाई फोन गर्दा नि हुन्छ है, तर मलाई नै फोन गर्नु पर्दाखेरि चाहिँ 9823132296 मा मलाई कल गर्नुभयो भने यो मेरो पर्सनल नम्बर हो, यसमा वाट्सएप भाइबर सबै छ। यदि मलाई नै किन भनेर एसवाई प्यानल नै खोज्नुहुन्छ भने एसवाई प्यानलको नम्बर चाहिँ तपाईँले नै भनिदिँदा सजिलो होला।
एकदमै 41 11 704 मा फोन गर्नुभयो भने हामी त्यहाँ पनि उपलब्ध हुन्छौँ। अहिलेलाई चाहिँ हामी यो घर देखाउनतर्फ लाग्छौँ।
ल प्लिज प्लिज
यहाँनिर रहेको छ एउटा, हामी जहाँनिर उभिरहेका छौँ यहाँनिर डबल डोर लागेको छ। म त ढोकैबाट सुरु गर्छु नि त फेरि। यहाँनिर ढोका ल हेर्नु सक्नुहुन्छ तपाईँले, ठ्याक्कै काठ जस्तै, तर यो चाहिँ डबल डोर रहेको छ। ल हेर्नुहोस्, ठुला ठुला सामानहरू, यो सोफाहरू त मजासँगले छिर्छ कि। यो चाहिँ तपाईँले यो खोल्न सकिन्छ क्या।
यस्तै यो खोल्नलाई चाहिँ तपाईँको अलिक फरक छ।
हजुर, ओ पछाडि त्यहाँ उ छ।
अब मेरो दाइ चाहिँ कोरी आफै बसेको भएर सबै कुरा थाहा छ।
हजुर, यसरी चाहिँ खोल्न सकियो, यो डबल डोर त्यो भएर भनेको है। ल हेर्नुहोस्, डबल डोर यसरी खोल्न सकिन्छ। यो ठुला ठुला सामानहरू मजासँगले भित्र ल्याउन सकिन्छ। यो रहेको छ हाम्रो लिभिङ रुम है। लिभिङ रुम मजासँगले ल माथि हेर्नुहोस्, फल सिलिङहरू कस्तो गजबको लागेको छ। प्रत्येक झ्यालहरूमा चाहिँ ग्रिल लगाइएको छ है। र यहाँ चाहिँ पार्केटिङ भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। पार्केटिङ यहीँबाट सुरु भयो होइन सर?
हजुर हजुर
बाथरुम यता होइन सर? यो रहेको छ बाथरुम। वासरुमहरू चाहिँ यो चाहिँ कङ्क्रिटबाट बनेको छ। यो वासरुमको कामहरू चाहिँ कङ्क्रिटबाट बनेको छ होइन त सर?
हजुर हजुर।
वासरुम र किचन हो, किचन पनि।
किचन पनि कङ्क्रिट के अरे अब इँटा लगाएकै भनौँ न।
हजुर हजुर, यो रहेको छ उहाँहरूको डाइनिङ। ल हेर्नुहोस्, डाइनिङ यसरी चाहिँ बनेको छ। अनि यतापट्टि देखाउँछ
अब भइहाल्यो, के जति पनि हुन्छ।
ल ल हेर्नुहोस्, यहाँ पनि कङ्क्रिटिङै भएको हो। ल हेर्नुहोस्, किचन यसरी बनेको छ यहाँनिर। किचन ल हेर्नुहोस्, सरर देखाउनु त कस्तो मजाको छ, ठुलो छ किचन पनि, मजाको किचन बनेको छ।
किचन देखाउनु पऱ्यो, अरूले हेर्नुपर्छ होइन।
हजुर, यता चाहिँ के छ सर?
अहिले त भिडियोमा पनि
यता पूजा रुम छ, यता स्टोर,
यो रहेको छ पूजा रुम,
गरेर खाने, देखाएर घर बेचेर खाने काम गरे जस्तो भयो क्या।
यो रहेको छ पूजा रुम।
यो स्टोर
यतापट्टि रहेको छ के यो स्टोर रुम, यो नै हो, ठुलो छ स्टोर रुम।
स्टोर
ल हेर्नुहोस्,
ठिकै छ अहिले।
यो रहेको छ स्टोर रुम। यतापट्टि यो चाहिँ होइन, माथि जाउँ सर प्लिज।
यता यो त यो ऱ्याकहरू भयो जुत्ता राख्ने।
हजुर, जुत्ता राख्ने ऱ्याकहरू भयो, जाउँ त सर माथि।
ल जा,
यहाँनिर पनि यो टफन ग्लासहरू चाहिँ राखिएको छ। ल हेर्नुहोस्,
टफर ग्लास राख्न सकिन्छ।
हजुर ग्लास राखिएको छ। यहाँ पनि रहेको छ एउटा लिभिङ रुम नै भनौँ न होइन सर?
लिभिङ रुम यो
ल एउटा लबी चाहिँ यहाँनिर रहेको छ। ल हेर्नुहोस्,
बुवाको कोठा यो लुगाहरू चाहिँ यहाँ त्यसलाई बार्नु पर्ने भयो।
यसरी चाहिँ राखिएको छ। म बत्ती बालेर देखाउँछु ल सबै। ल हेर्नुहोस्,
ल बत्ती
यहाँनिर रहेको छ ठुलो एउटा बरन्डा, जसमा पनि टफन ग्लास चाहिँ राखिएको छ। ल हेर्नुहोस्, हरेक सामानहरू यहाँ चाहिँ प्रिमियम क्वालिटीको चाहिँ लगाइएको छ। तपाईँ यहाँको यो हेर्न सक्नुहुन्छ, जस्तै यहाँ फ्लोरमा लगाउने टाइलहरूले पनि कति फरक पार्छ नि त। यो टाइल पनि एकदमै प्रिमियम क्वालिटीको चाहिँ टाइलहरू लगाइएको छ। यतापट्टि के छ सर?
यता यो बेडरुम भयो, यो त यो मास्टर बेडरुम भनौँ न, यो मास्टर बेडरुम एउटा छ यहाँ झिकौँ यसलाई।
हजुर, ल This is master bedroom. ल हेर्नुहोस्, यसरी चाहिँ सम्पन्न भएको छ। 1 करोड 10 लाखको कुरा आएको छ, जसमा पुरै संरचना मेटलदेखि लिएर घरको पार्केटिङदेखि लिएर सबै कुराहरू परे भने त्यसमा के मात्र परेन भने फर्निचर परेन, होइन त सर?
हजुर फर्निचर, यो फर्निचर परेन।
त्यो चाहिँ भन्न पऱ्यो नि त, फर्निचर चाहिँ परेन। ल हेर्नुहोस्, यो रहेको छ मास्टर बेडरुम। हजुर
अब माथि मध्येमा एउटा यहाँ छ होइन।
हजुर
यसमा चाहिँ अब यसरी यो के भने गेस्ट रुम भनौँ न, यसरी जब थुप्रिएको छ यो चाहिँ
हजुर हजुर, यो चाहिँ गेस्ट रुम।
ठुलो छ यो।
यो गेस्ट रुम ठुलो छ। यहाँनिर रहेको छ तपाईँको वासरुम। ल हेर्नुहोस्, यहाँ सिसा लगाउनु भएको रहेछ।
सिसा लगाएको छ, यो खोल्न मिल्छ।
हजुर,
ल
यहाँनिर रहेको छ अर्को एउटा तपाईँको कौसी भनौँ न यसलाई, कौसी चाहिँ टन्नै छ तपाईँको।
कौसी अब यो लुगा ठन्डै छ।
यतापट्टि पनि कौसी छ। कतिपयले घरलाई लोप गरेर कोठै कोठा निकाल्छ, जसले गर्दा घरको सो त घट्छ नै।
त्यो कोठे
साथमा हरेक कोठामा मान्छेहरू बस्छ भन्ने छैन नि त।
छैन
मान्छेहरू बढी समय व्यतीत गर्ने भनेको त यस्तै त हो नि, बरन्डाहरूमा हो नि त, होइन? यसरी चाहिँ छ। यहाँ पनि ढोका एउटा चाहिँ छ।
छ। अब यहाँ एउटा रुम छ नि त, यो।
ए, एउटा रुम यता पनि त छ नि। यहाँ बुवा हुनुहुन्छ, सुरुदेखि नै यो घर बनाउने समयदेखि नै बुवा यहीँ नै हुनुहुन्छ। मजासँग यो घर बनेको सबै कुरा बुवाले देख्नु भएको छ। बुवा, हजुरको शुभ नाम?
मेरो नाम भरत बहादुर नेउपाने।
भरत बहादुर नेउपाने।
नेउपाने।
कति वर्षको हुनुभयो?
म 81 वर्ष अहिले ट्याक्कै पुगेँ।
यो सुरुमा तपाईँले पक्कै पनि यहाँ घर, तपाईँ जन्मिँदाखेरि पक्कै पनि ढुङ्गा माटोको घर हुनुपर्छ।
ढुङ्गा पनि थिएन, माटोको मात्रै थियो है यो।
हजुर हजुर
अनि त्यहाँ त्यस्तो माटोको चलनबाट अनि के भयो भने हाम्रो ल्याउन लाउने चलन हुन्छ नि, गोबर र भुस, धानको भुस, त्यस्तो लाएर हामीले त्यसलाई भित्र जाडोमा तातो आउने अनि गर्मीमा चिसो आउने।
हजुर हजुर, त्यो चाहिँ नेचर होइन, पहिलाको।
नेचर पहिलेको पहिलाको।
हजुर
र अब अनि पछि मैले देख्दै देख्दै आउँदाखेरि यो प्यानलको घर बनाउने सुर मेरा छोराहरूले गरे होइन। छोराहरू चाहिँ अब कोरियामा बसेर काम गरे 2-4 वर्ष भएको हुनाले उसलाई पनि यो कुरा सुन्दाखेरि मन पर्यो। मन पर्यो हुनाले ल यो यस्तो हुन्छ भनेर उहाँले ठिक छ भन्नुभयो। उहाँहरूको सरसल्लाह भयो। म त अब वृद्ध भइसकेँ होइन, त्यो भएको हुनाले यो यसरी घर बन्दा उहाँहरूले भन्नुभएको थियो, यो बुवा यो घर चाहिँ गर्मीमा चिसो जाडोमा चाहिँ तातो भनेको थियो।
हजुर,
अनि ए मैले त कसरी हुन्छ, हामीले त गोबर र उसमा लाउने गरेको थियो तातो गरम, गोबर र भुस
गोबर भनिसकेपछि यो त गोबर र भुसको चाहिँ पहिलाको जमानाको घर भयो, त्यही नयाँ प्रविधि त प्यानल पो बनेर आएछ त भन्ने लाग्यो।
जमाना भयो। अनि त्यही नयाँ प्राविधिकको घर बनाउँदा आउँदाखेरि यो प्यानलको घरमा चाहिँ यस्तो यस्तो आउँछ उहाँहरूले भन्नुभयो। ठिकै छ, हामीलाई चाहिए त्यस्तै हो बुढेसकालमा भन्ने मेरो खुसियाली थियो। नभन्दै अहिले यो घर तयार भयो। तयार हुँदाखेरि ठ्याक्कै उहाँहरूले भनेको कुरा राइट, किनभने राइट भयो। किन राइट भयो भने अब म त त्यहाँ बसेकै अहिले 1.5 महिना भइसक्यो सुत्या। आहा, ठ्याक्क जस्तो पहिले गोबर माटो सम्झी त्यस्तो घर बनाएर सुत्या मान्छे अहिले बुढेसकालमा पनि त्यस्तै। अब गर्मी छ अहिले समय, त्यो टाइममा चिसो आउने, अनि अब भोलि जाडोको दिन आउँदा आउँछ भनेर उहाँले भनेको छ। मलाई विश्वास ला।
यी यहाँ कोरिया बसेर आउनुभएको दाजु हुनुहुन्छ, उहाँलाई धन्यवाद माइला छोरोलाई।
हो, अनि मलाई विश्वास ला। धेरै धन्यवाद। मैले अनि मन पर्यो, एकदम खुसी ला। अनि कसैलाई अब मैले अरू भन्नु पर्दा कसैलाई यस्तो घर चाहिन्छ भने यो गोठाटारभरिमा नमुना घर यहाँ मात्रै हो। यो एरिया अलिकति ठुलै छ गोठाटारको, एयरपोर्टदेखि पूर्व होइन।
हजुर,
अनि एकदम राम्रो छ। आउनु नि भएको छ, उहाँहरू हेर्न आउनुभयो, धेरैले सोध्नुभयो, हामीले जस्तो देख्यौँ त्यस्तै भनिदिएका छौँ होइन।
के
त्यो भनेअनुसार उहाँहरूले ल खुसी भएर जानुभएको छ। बनाउनु नबनाउने उहाँको विचार।
यो के गर्ने थाहा भयो।
एकदम मैले चाहिँ त्यही एकदम खुसी लागेको छ, मलाई चाहिँ खुसी लागेको छ।
राम्रो लागेको छ, खुसी लागेको छ बुवालाई। प्रत्येक तपाईँको सबैमा प्यानल डोर छैन, सबैमा चाहिँ स्टिल डोर चाहिँ लगाउनु भएको छ यो घरमा। ल, आजलाई हामीले घर पुरै भिजिट गरायौँ तपाईँलाई। घर कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।
Yes, my panel says.